बनाना भयो यो।
खोलेर खाने।
अनि यस्तो खोलेर
यो चाहिँ लास्ट राउन्ड हो है। यो के हो र? यो चार खुले छ, अलिक ठुलो पनि छ फेरि। केही
यो फोन बिग्रेछ।
मोबाइल फोन नै आयो जस्तो छ नयाँ।
फोन होइन होला, फोन त यस्तो चाख्लो हुँदैन होला नि। ह्याप्पी रक्षाबन्धन एभ्रिवान। अनि आज चाहिँ हामीले यो प्रोग्राम रक्षाबन्धन स्पेसल बनाएको छ। हामीले चाहिँ भर्खरै राखी पनि बाँधिसक्यौँ, टन्न हामीले सबै चिज गरिसक्यौँ, खाना पनि खाइसक्यौँ। मैले यस्तो मस्त भएर आज चाहिँ एउटा भिडियो बनाउँ न त, रमाइलो गरौँ भनेर। हाम्रो आज एउटा डाइरेक्टर एडी छुट्टै हुनुहुन्छ, उहाँले चाहिँ यो प्रोग्राम आफ्नो हातमा लिनुभएको छ यस्तो दामीसँग। तर उहाँ चाहिँ बिहाइन्ड the scene हुनुहुन्छ है, फेरि उहाँले आफ्नो फेस अलिक नदेखाउने भन्ने कुरा भएको छ। सो हामी आज म बिचमा छु, मेरो साइडमा मेरो सचिन भाइ छ, यता चाहिँ सिद्धार्थ भाइ छ, अनि हाम्रो क्यामेराम्यान चाहिँ अलिक पछाडि हुनुहुन्छ। उहाँले चाहिँ सुरु गर्दै हुनुहुन्छ यो भिडियो। सो म केही धेरै नबोली सिधै उहाँको मुखमा माइक दिन चाहन्छु कि नभएको माइक। अघि मैले गिफ्ट पाएको माइक, यिनीहरूले मलाई गिफ्ट माइक देखाउनु ताली, त्यसको लागि वान पोइन्ट।
र सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूलाई रक्षाबन्धनको शुभकामना
धन्यवाद।
धन्यवाद।
र हाम्रो दर्शकहरूलाई तपाईँहरूको आफ्नो छोटो मिठो परिचय दिनुहोस्।
परिचय ल यसबाट सुरु गरौँ।
ल नमस्ते, म चाहिँ सिद्धार्थ शर्मा, ह्याप्पी रक्षाबन्धन।
ताली, यो छोटो मिठो।
कताबाट,
के अरे?
कुन ठाउँबाट, नेपाल?
ए, म चाहिँ दैलेखबाट, अनि अरू उमेर 22 वर्ष, खुलाइदिउँ।
बिहे गर्ने उमेर भएको छ?
मेरो भएको छैन, 4 वर्ष हो।
योभन्दा 2 वर्ष मात्र जेठो है म।
चार हेर्छु।
ल मेरो पाला। नमस्ते, नमस्ते यसरी गर्छ। नमस्ते, म चाहिँ सुषमा शर्मा, म पनि दैलेखबाटै हो भन्नुपर्दा, नेपालबाट म चाहिँ।
नमस्ते, मेरो नाम सचिन भण्डारी, म चाहिँ गुल्मी सोताबाट हो, यहाँ तुर्कुमा बस्छु होइन।
ल तिमी चाहिँ अब अलिकति टाढाबाट रहेछ गुल्मी भनिसकेपछि।
हजुर है,
ल सुरुमा तिमीलाई चाहिँ रक्षाबन्धनको के छ तिम्रो मेमोरी, केही स्पेसल छ कि, कसरी मनाउँथ्यो पहिला?
हजुर। रक्षाबन्धन भन्दा बित्तिकै मलाई चाहिँ के लाग्छ भने आफ्नै मेरो चाहिँ अब हामी चाहिँ जम्मा दुई भाइ मात्र हो, त्यसमा दिदीबहिनी चाहिँ आफ्नै है, आफ्नै चाहिँ हुनुहुन्थेन कोही पनि। त्यस्तो रक्षाबन्धन भन्ने पहिल्यैदेखि त्यस्तो मलाई हुन्छ नि त, त्यस्तो लाग्थेन, त्यस्तो रहर लाग्थेन। अनि त्यसपछि मलाई चाहिँ त्यो डोरो, हाम्रो घरतिर चाहिँ डोरो पूर्णिमा, अब जस्तै डोरो लगाउँछन् अझ जनै पूर्णिमा,
जनै पूर्णिमा।
जनै चेन्ज गर्ने
अझ जनै चेन्ज गर्ने अनि त्यो डोरो लाउने भन्ने चाहिँ त्यस्तो हुन्छ। त्यस अब डोरो चाहिँ अब जस्तै सानोमा चाहिँ जसले धेरै लायो त्यसले जित्यो, मतलब भन्न खोजेको हुन्छ नि त। त्यो अब जसले धेरै लायो उसको चाहिँ धेरै आफन्त रहेछन् यताउति भन्ने चाहिँ हुन्थ्यो। त्यस रमाइलो
त्यस्तो हुन्थेन
डोरी पनि धेरै
होइन होइन, आफन्त हजुर, हाम्रो घर चाहिँ आफन्तले त नि
आफन्तले लाउने र डोरी अनि।
बाहुनले लगाइदिने होइन र?
बाहुनले पनि लगाइदिन्छ नि। जस्तै अब हाम्रो चाहिँ हजुरबाहरू, जस्तो हजुरबाहरूले पनि लगाइदिनुहुन्छ कि
ए
ए, हाम्रो चाहिँ त्यस्तो हुँदैन होइन, बाहुनहरूले मात्र लाउने।
हामीले चाहिँ। जस्तो अब मभन्दा अब सिनियरहरू मेरो दाइ हुनु, अब हजुरबा हजुरआमा जसले पनि लगाइदिने, त्यस्तो भएर हो कि हाम्रो चाहिँ कल्चर
ए हो,
नर्मल डोरी कि यस्तो डोरी? नर्मल डोरी।
होइन। यस्तो मतलब यस्तो त्यो रातोवाला अनि पहेँलोवाला यस्तो सर र
यस्तो होइन, रातोवाला।
ए हाम्रोतिर त्यस्तो
तर त्यस्तो हाम्रोमा चाहिँ हुँदैन है।
ए हजुर हजुर,
चलन छैन गाइस।
हाम्रो चाहिँ दिदीहरूले मात्र लाने।
हाम्रो चाहिँ एकदम सिनियरहरूले एकदम लगाइदिने। अनि खासमा चाहिँ हजुरबाहरू मेनली चाहिँ हजुरबा हजुरआमाहरू भन्दा पनि हजुरबाहरूले चाहिँ लगाइदिनुहुन्छ।
त्यो इन्डियाबाट प्रभावित रहेछ।
हजुर हजुर।
तपाईँहरूको चाहिँ के छ त?
मलाई चाहिँ रक्षाबन्धन भन्ने बित्तिकै त्यही मिठाईहरू खान पाइन्थ्यो। बिहान बिहान नुहाएर जस मिठाईहरू लिएर आएर, अब रक्षाबन्धन भन्ने बित्तिकै अफकोर्स भाइहरूको याद आउँछ। हाम्रोमा चाहिँ फेरि उसकोमा दुई भाइ मात्र भए जस्तो, हाम्रोमा चाहिँ धेरै भाइहरू बहिनीहरू थियो कि, 11-12 वटै थियो कि। अनि सबैले अनि यत्रो ठुल्ठुलो राखी लिएर आउने, अनि सानोमा चाहिँ त्यो झिलझिलीवाला ठिलठिल टल्किनेवाला चिलाउनेवाला राखी लाउने। अनि त्यसपछि भाइले मात्र लायो, मेरो पनि मलाई पनि चाहियो भनेर हुन्थ्यो। अब केटी मान्छेको त होइन, म पनि लाउँथेँ भने मलाई पनि एकदम लाउनु मन लाग्थ्यो।
रुने
अनि त्यस्तै उसले भने जस्तै डोरी चाहिँ बाहुनले लगाइदिन्थ्यो, अनि बाहुनलाई पनि एउटा मात्र हुन्थ्यो, अनि त्यही एउटै मोटो लगाइदिनु न, अझै फन्का बेटार्नु न भन्थ्यो क्या हामी चाहिँ।
ए हजुर,
अनि त्यो ठुलो भयो भने चाहिँ अनि धेरै बेरसम्म राख्थेँ, राम्रो देखिन्थ्यो जस्तो लाग्थ्यो हातमा। तर त्यो पछि पानीमा भिज्थ्यो, एकदम इरित्त पार्थ्यो, तर पनि मैले राख्थेँ। त्यो गाईको पुच्छरमा बाँध्छ नि हाम्रो, तिम्रोतिर पनि बाँध्छ?
त्यो तिहारमा हो कि होइन? तिहारमा चाहिँ गाईको पुच्छरमा बान्ने, स्वर्ग पुगिन्छ भन्छ नि त, स्वर्ग।
हो, त्यहाँसम्म बाँध्नुपर्छ।
तिहार भन्दा लक्ष्मी पूजामा
लक्ष्मी हो।
जे होस्
तर गन्ध पनि थाहा छ खास होइन, आजकल होइन।
हजुर
पछि चाहिँ बिग्रिन्छ, तै पनि मैले जोगाउँथेँ। सो त्यही याद आउँछ।
के गर्नु तपाईँ?
ए हजुरलाई चाहिँ के याद?
त्यो हात छुँदा पछि पनि सुन्नु यसको त लास्टै गर्न आउँछ है।
ए होइन, यस्तो होइन, साबुनले मजासँग धोयो भने केही गर्न आउँदैन थियो।
होइन, अनि त्यो पुरै भिज्दै त्यो हुन्छ नि त, पछि त गन्धाउनु थाल्छ क्या।
हो, त्यसलाई साबुनले धोएपछि गनाउँदैन कि।
आहा गन्धाउँछ।
ल हजुरलाई चाहिँ के याद आउँछ भनिसक्नु।
मलाई नि त्यो, मलाई चाहिँ त्यो तैँले भन्नु चाहिँ भर्खर त्यो हुन्छ नि ठुल्ठुलो वाला क्या, अनि बाहिर चाहिँ त्यो तिल्किने पेपर अनि भित्र फर्म हुन्छ नि त्यहाँ, यहाँ लाउने अनि यहाँ माथि लाउने, कता कता लाउने हुन्थ्यो।
ए चिलाउने बाहुबली हुन्थ्यो हामी त्यो बेला।
बाहुबली त हुँदैन थियो त्यो बेला त के।
नै त्यो बेला के
अनि त्यसपछि त्यही हो, धेरै लगाइदिनु धेरै लगाइदिनु भन्ने, तिनीहरू गरेर ठ्याक्क सकिहाल्थ्यो। त्यसो धेरै लगाइदिएपछि गइदियो।
के चलमा चल भनेर।
सबै इन्डियाको इम्प्याक्ट हो नि त यो।
अँ ड्याडीले चाहिँ जहिले भन्नुहुन्थ्यो यस्तो लाउनु न, यस्तो बनाउनु न, यो बाहिरको
हो एकदम हजुर।
अनि त्यो चाहिँ अर्को कुरा चाहिँ के याद आउँछ भने अनि पैसा दिने कि होइन, डेली मम्मीले हुन्छ नि त, यति यो दिदीलाई बहिनीलाई दिएछ भने, अनि त्यसपछि आधा आधा ट्याक्क बनायो, अनि ट्याक्क पैसा राख्ने त्यो
भन्नुहुन्थ्यो। अँ बहिनीलाई यति दिस आमा हो।
अनि 100 दियो भने 50 दिने, 50 पकेटमा।
चाहिँ बहिनीहरूको पैसा माग्ने त्यही त हो त।
अँ
त्यो भएर नि त्यस्तै हो रक्षाबन्धन।
सही हो। ल अब आजको गेम सुरु गरौँ। आजको गेममा चाहिँ तिनजना भएर चाहिँ अब दुईजनामा चाहिँ अब दुईजनाले एउटालाई पोइन्ट आउट गर्नु पऱ्यो, अथवा
ओके
डिफ्रेन्ट डिफ्रेन्ट पनि पोइन्ट आउट गर्नु मिल्यो।
हजुर।
अब आफूलाई जे मनमा लाग्छ त्यही अनुसार अनि हामी डिसिसन चाहिँ लास्टमा दिउँला नि कसरी गयो भनेर।
अब डिफ्रेन्ट डिफ्रेन्ट भयो भने चाहिँ मैले कन्फ्युज गर्ने कि।
अब विनर र लुजर भन्ने चाहिँ हुँदैन यसमा। अब कुनै कुराहरू चाहिँ जित्नेको पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ।
ए ल
अल्छी छ भन्दा त्यो नेगेटिभ भयो। अब को चाहिँ मेहनती छ भन्दा दुइटाले पोइन्ट आउट गर्दा त्यो चाहिँ पोजिटिभ भयो। त्यही भएर हामी विनर र लुजर चाहिँ यसमा हुँदैन होइन, आफ्नो ऊ मात्रै दिने।
ल ल ओके।
र फर्स्ट क्वेसन यहाँभरिमा चाहिँ सबैभन्दा अल्छी चाहिँ को छ त? सचिनबाट सुरु गर्ने।
त्यो त
यस्तो दुइटा देखाउन पनि पाएँ होइन? यिनीहरू दुईजना,
पाएन, त्यस्तो त पाएन।
ऊ त चारवटा देखाइदिएन त।
यिनीहरू दुईजना छ अल्छी।
यस्तो हामीले चाहिँ
हामी
म अल्छी छु।
दिइहाल्छ दिइहाल्छ
दिइहाल्छ त बाटी बेसी दुईजना देखाइदिन्छ नि त होइन।
दुईजनाले भनेपछि त भयो।
अनि
दिइहाल्छ ल।
सेट ल ल म अल्छी नै छु नि त, यसो मान्यो।
ल यस्तोकोमा चाहिँ ल के तरिकाले अल्छी छ भनौँ न ल।
सबै तरिकाले,
लास्टै अल्छी छ।
सरी।
सबै तरिकाले, जे जे तरिका छन् सबै तरिकाले त्यही छ नि त होइन।
जति संसारमा जति सुकेको टाइप छ अल्छीको, त्यो सबै टाइपको मै अल्छी भयो ल माने। Second क्वेसन.
सही हो। तिमी भन्ने होइन सेकेन्ड क्वेसन, मैले भन्ने नि।
ल सरी सरी।
कुडोस गर्नु।
ल तपाईँले चाहिँ अहिले दुईजना अल्छी भने त्यो अल्छीको सजाय चाहिँ उठोस गरेर गर्नुपर्ने हुनसक्छ।
ए अहिले नै नेक्स्ट क्वेसन प्लिज।
एउटा गीत गाउन लगाइदिनु न।
नत्र खुर्सानी खानु पनि सक्नुहुन्छ तपाईँले, अप्सन
होइन कि त्यस्तो हो, अबदेखि रुल्स चेन्ज भयो, अब जसले गर्यो त्यसले हार्यो
ल नेक्स्ट। हजुर
त्यो त मेरोमा भर पर्छ नि।
त्यसले
हजुर हाम्रो एमडी सासु
ल यो चाहिँ भएन, ल यो खानुहोस् भन्नु
के हो यो ब्रेक हो के हो?
म्यानेजिङ डिरेक्टर।
म्यानेजिङ डिरेक्टर होइन, कन्टिन्यू छ।
यो ब्रेक हो के हो यो?
नेक्स्ट
ब्रेक हो।
ल सेकेन्ड।
क्वेसन प्लिज।
के कुरा गरिरहनु त? गेमको कुरा गर्दा के म कता हरायो?
एकछिन, नेक्स्ट क्वेसन प्लिज। नभड्क्या
तिनजना मध्ये चाहिँ अब तपाईँहरू चाहिँ सबैभन्दा धेरै घुमेको चाहिँ को छ त? युरोप मात्रै भएन, नेपालमा पनि भनौँ न।
नेपालमा चाहिँ म घुमाएको छु है,
सबै काउन्ट गर्न मिल्यो,
नेपालमा पनि म नि घुमेको त्यस्तो कुरा
म घुमाएको छु। ल जिल्ला गर्नु ल। अब
जिल्ला
जिल्ला नगरौँ, देश गनौँ।
देश गरेर
देशमा चाहिँ म चाहिँ घुमेको छैन हजुर।
देशमा म
कुन कहाँ घुमेको भने नेपाल त ठाउँ घुमेको भनेपछि त अनि जिल्ला म भ्याए त जितेँ होला हौ।
नेपालमा
यहाँ सबै जोडेर
यहाँ सबै जोड्दा त्यति यस्तो त म तँलाई देखेको
जितेँ,
यहाँ चाहिँ दिइरहेछ।
छु।
त्यसो भए ल सोलो विनर
तर यो त हारे हो नि त, मैले जितिरहेको छु भनेको म त हारिरहेको छु।
तपाईँ हार्नुभयो है, कति रमाइलो।
नेक्स्ट क्वेसन प्लिज।
त्यस्तो होइन, को धेरै अब घुमेको छ भइसक्यो होइन। अब त्यही घुमेकोसँगै उ गरौँ। तपाईँलाई सबैभन्दा राम्रो चाहिँ कुन ठाउँ लाग्यो त घुमेको भरिमा?
मलाई मम्मीहरूसँग जहाँ पनि घुमेको रमाइलो लाग्यो होइन, स्विजरल्यान्ड रमाइलो लाग्यो कि।
कुन ठाउँ भन्ने एउटा हुन्छ नि, अब यसरी स्पेसिफिक
अँ स्विजरल्यान्ड रमाइलो लाग्यो, स्पेन पनि रमाइलो लाग्यो, राम्रो लाग्यो।
स्विजरल्यान्डमा के रहेछ त्यस्तो राम्रो?
अम्बो खतरा छ साँच्चै, स्विजरल्यान्ड चाहिँ जानै पर्छ, तर अलिक धेरै टाइम लिएर जानु पर्यो, एक हप्तै लिएर जानुपर्ने रहेछ। अनि कस्तो धेरै रमाइलो छ है स्विजरल्यान्ड त, कडा छ। हामीलाई चाहिएको चिज त्यहाँ छ क्या।
अब तिनजनामा अल्छी चाहिँ तपाईँ निस्क्यो। खाना खानेमा चाहिँ कसले धेरै धेरै खान्छ त? होला वान मिल होइन कि टोटलमा दिनभरिमा चाहिँ
कसले खाना कसले खान्छ ल? झुट नबोलिकन भन्नु, झुट नबोलिकन भन्नु ल,
हेर्नु न, मलाई गाह्रो छ कि
होइन, दुइटा भन्नु मिल्दैन,
झुट नबोलिकन, झुट फ्याक्ट भन्नु पऱ्यो है दिदी, फ्याक्ट भन्नु
अब
एउटा भन्नु पऱ्यो, दुइटा
पऱ्यो
यस्तो हुन्छ कि यसको शरीर हेर्नु होइन,
होइन। शरीर होइन, धेरै खाने
होइन।
अनि यो बराबरको भन्दा धेरै
धेरै खाने। ए यता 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 हेरेर भन्नु त मलाई, यता हेरेर भन्नु त, तपाईँ झुट बोल्नु भयो यो मान्छेले।
उसले धेरै खान्छ कि म थोरै खान्छु म।
ल ल दिदी, झुट नबोलिकन भन्नु, झुट नबोलिकन।
एउटा कहानी भन्छु क्या म। सुरु सुरुमा मलाई सुसी मन नै पर्दैन थियो होइन, अनि म यिनीहरूले सुसी खाना लगेर गएँ कि, अनि सुसी खाना बसेको है, मैले त एक प्लेट धौधौले सक्यो भने यिनीहरूले 3-4 प्लेट गम कि गम खायो अनि जिउ यस्तरी तन्काउँछ।
कसले कसले कसले
त्यो चाहिँ दाइको आइडिया। ए मलाई दाइले एकदम
त्यो बेला चाहिँ सचिनले भने जिउ तन्काएर तल जान्छ भनेर अनि फेरि थपेर
अनि
ए गलत।
ए अनि
दुइटैले खान्छ कि बराबर, दुइटै बराबर।
होइन ल दिदी, ल झुट नबोलिकन सुसी चाहिँ कसले खान्छ मतलब भन्न खोजेको ल सुसी कसले
सुसी मैले खान्छु, चाउमिन तिमीले धेरै खान्छ नि त।
ल ल ल,
ल
त्यो चाहिँ म मान्छु।
ल, यो गेम चाहिँ दुईटामा ड्र भयो।
ल
दुइटै बराबर खान्छ यिनीहरू।
दुईटा ब्र, हजुर दुईटा ब्र।
ल
ठिक छ, त्यसो भए केही छैन। अब यस
तर धेरै खाएको राम्रो हो नि, धेरै खाएको धेरै लाएको त
ल होइन नि, थोरै
राम्रो हो, नराम्रो भन्ने
राम्रो हो।
खाएर श्रम दिने हो नि त।
होइन।
थोरै खाएर हो।
धेरै खाएको राम्रो,
अब धेरै एक्सर्साइजहरू गर्ने, खाने, एक्सर्साइजकै कुरा गर्दा चाहिँ कसले चाहिँ धेरै फिजिकल एक्टिभिटिजहरूमा चाहिँ इन्भल्भमेन्ट कसको धेरै हुन्छ?
टन्न खाने
दाइ दाइ दाइ
त्यो चाहिँ मलाई चाहिँ
थाहा हुन्छ।
ठिक छ है। फिजिकल इन्भल्भमेन्ट भन्नाले अब त्यो जिम मात्र हुँदैन कि तिम्रो वाकिङहरू हुन्छ, सबै कुराहरू चाहिँ स्पोर्ट्स।
फुटबल, जिम, स्पोर्ट्स सबैमा, रनिङ पनि आजभोलि गइरहेछ अरे नि तिमीहरू।
नि त 30 किलोमिटर।
30 किलोमिटर है।
स्पोर्ट्सको कुरामा चाहिँ सब तपाईँहरूको फेभरेट स्पोर्ट्स?
फेभरेट स्पोर्ट्स के हो तेरो?
मलाई अहिले चाहिँ फुटबलै भनौँ होइन।
मेरो त ब्याडमिन्टन लाग्थ्यो पहिला, अब जस यहाँ आएर चाहिँ त्यही फुटबल कहिलेकाहीँ खेल्न गइन्छ।
मलाई नि फुटबल र क्रिकेट हेर्नु रमाइलो लाग्छ अझै। हेर्नु खेल्नु थोरै भनेको छु, हेर्न रमाइलो लाग्छ।
होइन
तपाईँलाई चाहिँ?
फुटबल र क्रिकेट हेर्न रमाइलो लाग्छ, नखेले पनि।
ए ओके छ, सही हो।
कि लास्ट टाइम वर्ल्ड कप हेरेर आउँदाखेरि
होइन हौ, मैले अस्ति त्यहाँ तिमीहरूको फुटबल हेरेको थिएँ त।
कहिलेकाहीँ अप्सन हुँदैन, हेर्नै पर्छ जबरजस्ती है। ठिक छ। तपाईँ त्यसरी रिसाउनु भयो यो क्वेसनहरूमा।
छैन।
मैले एकछिन आउट गरौँ न,
यही कुरामा चाहिँ होइन, अब सबैभन्दा रिसाउने चाहिँ को छ त तिनजनामा?
नेक्स्ट क्वेसन प्लिज।
यो त्यसो भए थाहा भइहाल्छ नि।
रिसाउने त ल भन्नु, रिसाउने कि दाइ भनेको दाइलाई
नर्मल कुराहरूमा चाहिँ रिसाउने
रिसाउँछ।
नर्मल कुरामा रिसाउने।
तिमी आफू भन्नु न, किन दिदी दिदी भन्छ तिमी?
होइन म त भन्न दाइ हो
के
उसले फोर्स
रिसाउने।
म के भनौँ
गरिरहेको छ दिदीलाई, अनि यो दाइले
दिदी ल हजुरलाई फोर्स गरेको म
कोही रिसाउँदैन
त्यो त
ल अनि
मतलब
तिम्रो चाहिँ आएन।
यता हेरेर भन्नु त, कोही रिसाउँदैन अरे।
अब कुन बेलामा, त्यो बेलामा रिसाएको, एकचोटि रिसाएको
अनि तपाईँ जे भए पनि म तपाईँसँग रिसाएको
यो पर्सनालिटी
यस्तो।
रिसा होइन नि त।
रिफ्लेक्ट भएन। मैले तिम्रो पारसले जे भने त्यही भन्ने,
सचिन मसँग,
हो
त्यही त, त्यस्तो नगर न, तिमी
तपाईँ
म आफ्नो एकछिन म आफ्नो धारणा राख्न चाहन्छु यसमा यहाँ हेरेर, किनभने यिनीहरूले मलाई एकदम मेनिपुलेट गरिरहेछन्।
पनि म्यानिपुलेट नगर न।
म अहिलेसम्म सचिन मसँग रिसाएको देखेकै छैन। अनि मैले यो मसँग
तिमीसँग रिसाउने भन्ने होइन, जेनरलमा रिसाउने
हेर्नु मनमा थाहा हुन्छ नि त।
रिसाउन के, त्यही त रिसाएकै देखेको छैन भने नि त,
हो, त्यो हो नि त।
त्यो ल कोही पनि ड्र भयो ल।
मैले रिसाएकै देखेको छैन।
अब कोतिर
अनि यो चाहिँ अस्ति एकचोटि रिसाएको थियो, अनि यो चाहिँ ठुसिन्छ बेला बेलामा, घोर्की लाउने टाइपको हुन्छ नि,
ए त्यसो
हो
त्यस्तो गर्छ बेला बेलामा, तर त्यो रिसाएको होइन।
त्यो
यो ड्र भयो नि
यसलाई
त तपाईँले त्यस्तो
त।
केही चित्त बुझेन भने बोल्दै बोल्दिँदैन, केही चित्त बुझेन भने बोल्दिँदैन, तर सचिन चाहिँ जहिले बोलिरहन्छ।
गरेर पनि हुनसक्छ नि त।
म
उसले सबै कुरा चित्त बुझ्छ नि।
सही हो। I feel you, bro.
कस्तो I feel you bro, bro what's up.
ठिक छ, ठिक छ, केही छैन।
धन्न मेरो नाम चाहिँ आएन भन्नु नि यसमा, म त्यसरी पनि बुझिदिन्छु।
तपाईँ कसरी बस्नुभयो?
यिनीहरू एकअर्कामा लडिरहन् के।
नयाँ क्वेसन चाहिँ
सचिन अब हामी मिल्नु पऱ्यो कि।
होइन ठिक छ, केही भएन,
तिमीहरूको चाहिँ अब दुईजनाले चाहिँ दिदीलाई के भनिदिनु भनेर एक दुईटालाई भने जस्तो भयो।
केही भएन।
त्यही त, तिमी त्यस्तो नगर न, साइको नहुन,
हस् हस्
फ्याक्ट भन्दिनँ नि, क्यामेरा त्यो बन्द भएपछि सकिन्छ यो कुराहरू,
फ्याक्ट हो क्या।
हस् एकदमै
डराउनु पर्दैन।
Next question please.
Next question भनेपछि अब तपाईँ रिसायो है फेरि पनि।
अहिलेको के
ठिक छ, पढ्नु अल्छीपनको त कुरा भयो, पढाइको कुराहरू। यहाँ तिनजना मध्ये चाहिँ पढाइमा बढी को चाहिँ अलिकति इन्ट्रेस्टेड भनौँ अथवा एक्टिभ चाहिँ को छ त?
त्यो चाहिँ म चाहिँ मलाई दिन्छु।
एटलिस्ट इन्ट्रेस्टेड,
कोही पनि छैन त्यसमा इन्ट्रेस्टेड त।
तर दिदी नै हो त,
दिन्छु
ल
दिदी हुनुहुन्छ।
त आफ्नो त त्यस्तो नभन्न, आफ्नो हिसाब गर न, कसलाई
किनभने
दिदी
न
दुईजना त स्टुडेन्ट भिसामै छ नि त।
त के अरे यस्तो हो कि जस्तै तँलाई कोही जस्तो लाग्दैन नि, यस्तो यस्तो हान्ने क्रस हान्ने
इन्ट्रेस्टेड त
हो छैन।
कोही छैन, कोही छैन होइन,
हो, चुप्प लागेर यस्तो गर्ने। अब हामीले देखाउँछौँ होइन,
हामीले
जबरजस्ती पढिरह हामी सबैजना, कोही छैन, त्यति त भन्न पाइयो नि त।
त्यसपछि बुझ्ने कि आफ्नो आफ्नो आन्सर दिने क्या।
अनि कोही छैन पनि भन्नु पाइँदैन।
अब कि यस्तो गर्ने कि आन्सर दिने, न त चुप्प लाग्ने कि।
ल ल नेक्स्ट क्वेसन प्लिज।
ल तपाईँहरूको चाहिँ अब नयाँ कुरा गर्दाखेरि नेपालमा त जहिले अब कसैले बोलायो भने ल म 2 मिनटमा आइहालेँ, 5 मिनटमा आइहालेँ भनेर 1 घन्टा 2 घन्टा ढिला गर्ने हुन्छ। यहाँ चाहिँ त्यो बानी कसको अझैसम्म पनि चलिरहेछ, जो चाहिँ ल आइजाऊ भन्यो भने ल म आइहालेँ भनेर 5 मिनट 10 मिनट कहिले कहिले 20 मिनट लगाइदिने होइन। त्यो चाहिँ अझै पनि कसको बानी चाहिँ गएको छैन अहिलेसम्म।
सचिन तैँले कसलाई देखाएको?
दाइ दाइको दाइको दाइ।
सचिनलाई देखाइदियो। सचिन चाहिँ टाइममा आउँछ त।
म त फेरि पङ्क्चुअल हो, म चाहिँ जहिले पङ्क्चुअल हो किन दिदी भन्नु
सचिनले गर्दा म जहिले ढिलो आउँछु।
यसमा चाहिँ यो
न।
म कसरी म त टाइममै आउँछु।
अघि पनि मैले यहाँ बोलै 3 चोटि फोन गर्नु पर्यो होला।
तिनचोटि
त्यो त अब दुइटैजना ढिलो आयो होला,
अनि सचिनले गर्दा ढिलो भयो अहिले।
होइन अरू बेला ल आज त ल छुट्टै भयो ल अरू बेला।
त्यो कसले गर्दा ढिलो भयो त्यो चाहिँ थाहा भएन है, तर मलाई
सचिनले गर्दा हो, थाहा भइस् नि अब।
दाइले गर्दा
थाहा भयो। ल
क्लियर क्वेसन आएन, ठिकै छ।
यो पनि रद्द गरौँ न।
हामी चाहिँ
अब कहिलेकाहीँ चाहिँ ल अर्कोले गर्दा ढिलो भयो भन्ने हुन्छ, तैपनि अब जेनरलले चाहिँ कोही बढी एक्टिभ भइराख्ने हुन्छ नि त।
अँ यो दुइटा मिलायो जस्तो लाग्यो क्या मलाई अहिले चाहिँ।
त्यो बढी एक्टिभ चाहिँ को हुन्छ त यो तिनजना मध्ये चाहिँ? जुनै पनि कुरा हो, छिटो आउने होइन,
छिटो आउने
अब केही कुरा गरौँ अब यो भन्ने होला।
एक्टिभनेसको कुरा हो। तिम्रो चाहिँ अब कुनै ठिक छ ल कतै जाऊँ भनेपछि ल ओके छ भनेर निक्ल्यो।
म छु नि, त्यस्तो त जाम भनिहाल्छु मैले, यिनीहरू नमान्ने।
ऊ छैन नमान्ने चाहिँ को भनेर सोध्नु न।
सचिन नमान्ने चाहिँ उसको कहिले नमान्ने पनि होइन, अब कहिले के मिल्दैन, कहिले के मिल्दैन,
नमान्नु
अँ जस कहिले कहिले नै मिल्दैन
त्यो चाहिँ एक्टिभ
कहिले के मिल्दैन,
अरे।
को बढी एक्टिभ छ भनेर
होइन तपाईँ यहाँ अनएक्सपेक्टेड
अँ अँ
हेरेको है।
ल भोलि जाऊँ भन्नुहुन्छ अनि त्यस्तो त्यस्तो मिलाउनु गाह्रो हुन्छ नि त।
अँ कहिले केही मिल्दैन भन्नु भन्दैन, कहिले केही पनि मिल्दैन कि।
कसैको कहिले केही मिल्दैन।
कहिले पनि केही मिल्दैन भन्नु न, कहिले केही मिल्दैन भन्नु।
ल तपाईँहरू धेरै नरुनुहोस् होइन। मुभीमा रुने चाहिँ को छ त यहाँभरिमा?
मुभीमा त दिदी लास्टै रुनुहुन्छ दिदी है।
तर मुभीमा रुने त हो नि त।
अब सिरियस केही मुभी भयो भने रोएको है।
नो अफेन्स टु लेडिज, तर लेडिजहरू चाहिँ
फर्स्ट टाइम सम्झिनुहुन्छ दाइ हो किन भन्नु दाइ, हामी तिनजना चाहिँ मुभी हेर्न गइयो।
नो अफेन्स टु लेडिज चाहिँ तल त्यो लेखिदियो पनि हुन्थ्यो।
हजुर
त्यो त्यहाँ बिना भनेको नो अफेन्स टु लेडिज भन्नु।
के अरे? अब अलिकति अलिकति धेरै
तपाईँ रुनुहुन्छ होइन, मान्नुहुन्छ कि नै? अलिकति होइन धेरै चाहिँ रुनुहुन्छ तपाईँ।
धेरै
रोइन्छ।
कार्टुन हेर्दा नि रुने तपाईँ हो?
अँ डोरेमोन हेर्दै गुवा गुवा गर्छ हेर्नु।
कार्टुन पनि त राम्रो हुन्छ नि त, स्टोरी कनेक्ट हुने हो नि त, अनि कार्टुनको पनि कनेक्ट भइहाल्छ नि कहिले।
हो त्यो डङ्की मुभी हेर्दा चाहिँ क्या रुनु भएको थियो सम्झिन्छु म।
टोयलेट जानुहुन्छ कि नै त?
एकैछिन हो कता हो तर।
रुन त रुनु भएको थियो नि,
त्यो खासै राम्रो त होइन नि त्यो मुभी होइन।
नेक्स्ट क्वेसन प्लिज। मलाई
रुँदै टोयलेट गएको चाहिँ छ कि नै कुनै मुभीहरू?
रुँदै टोइलेट गएको
अब त्यो साथीभाइहरूसँग अब त्यो आँसु आइसक्यो, थाम्न सकेन, टोयलेट गएर चाहिँ रोएको छ कि?
होइन, त्यस्तो त टोइलेटै गएको छैन, तर एकदम कन्ट्रोल, सुषमा कन्ट्रोल गर्नु हुँदैन भने त धेरै छ।
कुन कुन जस्तै एउटा
तर पनि रुनुहुन्छ, तर पनि रुनुहुन्छ। Control control.
Toilet चाहिँ को धेरै बस्छ त तिनजनामा? टोयलेटमा टाइम चाहिँ धेरै वेस्ट त के भन्नु भने स्पेन्ड गर्ने।
सचिन हो र? म त
सचिन
दाइ दाइ
सचिनसँग बसेकै छैन, कस्तो थाहा हुन्छ यो यहाँ हाम्रोमा चाहिँ।
यो हो त्यो चाहिँ अब दुइटै हो।
यो दाइ दाइ हो दाइ हो दाइ हो
म टोइलेटमा धेरै बस्दिनँ त।
म कसरी धेरै बस्छ शरीरमै
दाइ हो दाइ हो कि।
यिनीहरू सचिनको टोइलेट गएको मलाई थाहै छैन, यो टोइलेट गएको मलाई थाहा।
म बस्दिनँ हो दाइ। दाइ धेरै
एकैचोटि जान्छ, धेरै जान्छ क्या, त्यस्तो हुन्छ नि त।
यो फोन लगेर गयो भने पनि मजाले बस्छ। त्यसपछि दुवैजना रहेछन्।
बस्नुहुन्छ होइन। म चाहिँ
अँ दुवैजना भयो, यो पनि रद्द भयो।
ठिक छ, पनि
हामीसँग नेक्स्ट गेम छ नि त। ल यो
अँ
भयो,
आज सक्यो यसको।
सक्यो। ल
ल अब
सेगमेन्ट होइन।
यो चाहिँ अब यो राउन्डको एन्ड होइन। कतिको रमाइलो कतिको भएन एन्सर दिनेलाई थाहा होला।
एन्सर दिनेलाई भन्दा पनि हेर्नेलाई थाहा होला। सो let's go guys, हाम्रो नेक्स्ट सेगमेन्ट चाहिँ के छ कस्तो हाम्रो उसले नै भन्नुहुन्छ, होस्टले नै भन्छ। So let's go. Hey guys, welcome back again. हाम्रो ब्रेक पछि हामी फेरि फर्केर आइसकेको छौँ। अब हामी चाहिँ मलाई एक्ज्याक्टली गेमको नामै चाहिँ थाहा भएन, दमसाराज कि के भन्छन्। जस्तै उहाँले एकजनालाई चाहिँ यसरी देखाउनुहुन्छ एउटा वर्ड लेखेर, सानो केही मिठो, अब रातो खुर्सानी लेखेर देखाउनुहुन्छ भने मैले त्यो एक्ट गर्छु तर नबोलेर, अनि उनीहरूले गेस गर्छन्। अनि हामी चाहिँ एक दुईजना चाहिँ यसरी बसिरहेको हुन्छ उसको पालोमा, अनि उसले चाहिँ हाम्रो पालोमा यसरी बस्छ। So let's go, easy game नै छ। ल यो गेममा चाहिँ कसले जित्छ, यो चाहिँ हाम्रो विनर पनि पत्ता लगाउनुपर्छ यहाँबाट।
हुनु पत्ता लाग्यो, त्यो टिकट पनि लगाउनु न।
कतिवटा क्वेसन हुन्छ भने यो
लुजरले चाहिँ
ए
अँ टिकट
खुर्सानी खानु।
यस्तो गरौँ न, त्यो ठिकै यहाँ खोलेर राखौँ न, जसले सुरुमा गेस गर्यो नि त्यसले गेस नगर्नेलाई एउटा डट लगाइदिन्छ है।
अँ डट लगाइदिने। सो इजी इजी भयो नि त।
ल सो गाइज, हाम्रो टिका पनि आइसकेको छ। जसले जित्छ, जसले आन्सर गर्दैन त्यसलाई चाहिँ हामीले एउटा डट डट लगाउँछौँ। कसको फेस धेरै रातो हुन्छ गनेर लास्टमा त्यसलाई चाहिँ फेरि रातो दलिदिन्छौँ लास्टमा, तर त्यो चाहिँ थाहा भएन। ल let's go. अब उहाँले एउटा एउटा वर्ड दिनुहुन्छ, सुरुमा यसको पालो, त्यसो मेरो सचिनको है, त्यसपछि फेरि रिपिट हुन्छ।
ए मैले सुरुमै गर्ने
ल हामी चाहिँ यस्तो गर्छौँ, सचिन यस्तो गरिदियो,
यो हेर्ला नै यो सचिनले हो उता सचिन
अरू के छ?
कता कहाँ हेरे?
उभैमा हेर नि तिमी कस्तो
हामीले केही हेरेको छैनौँ, तर अलिक छिटो छिटो लेख्नु है, लेख्नेहरूले अलिक धेरै लेखिराख्नु किन भयो,
लेखेर।
हुन त लेखिराखेको छ, नेक्स्ट यसलाई थाहा भइहाल्यो नि
ल
है।
ल भयो है त।
ल नबोलेर हामी गर्नुपर्ने। ठुलो बिग
गमला,
डमरू, खाने चिज हो, लाउने चिज, बजाउने चिज,
मादल, बोतल, badminton,
ball, ball, Football.
tennis, tennis ball.
ल
दुइटैले लाउने? अँ, दुइटैले लाउने नि।
दुइटै लाउने नि अनि।
त्यस्तो धेरै हो,
ए ल टिका।
यस्तो होइन, ट्याक्कै टिका हो।
विनर र लुजरलाई लगाइदिने।
टिका हो यसरी।
त्यो क्वेसन त्यो एक्ट गर्नेले चाहिँ नलाउने।
ए ल ल ल, अब अर्को दिएँ, अब दिएँ, केही हुन्न, अब भइहाल्यो
पुसको त्यसो भए पुसा भएर सचिन
केही हुन्न।
ल गयो।
तिनटैको एसबाट आउनु भयो भने चाहिँ सचिन, सुचन, सिद्धार्थ, सुषमा लेख्नुपर्ने।
सुषमा
सचिन भन्नु
शिवचन्द्र भन अब।
है।
Oh my God, कसरी भन्नु
हेरेका छन् नि।
कहाँ हेर्ने अनि यत्तिकै देखाइदिएन फेरि।
हुन त भयो कि। ए मैले त बोल्ने नै होइन अब, होइन?
जसले बोल्छ टिका लगाइहाल्ने। तेरो घर नेपाल, ढाका टोपी। तिमी के म
मेरो
ओ बोल्यो, यो टिका लाउनुपर्छ।
एकछिन होइन कि
बोल्यो कहाँ बोलेर टिका लगाइहाल्ने कि म ल
टिका लगाइहाल्ने।
यस्तो पाइँदैन के बोल्ने।
कहाँ बोल्न पाइँदैन त्यो अनि
नेपाल पछि कन्टिन्यू गर न।
तर तपाईँ यस्तो यस्तो देखिनु रहन्छ कि दिदी, मतलब भन्न खोजेको अब हजुर यतापट्टि अब उता ए गर्नुहुन्छ अनि
हो
ल ल ल ल, हामी यस्तो गरेको।
यतापट्टि देखिनुहुन्छ। ल
मेरो घर गोर्खापल्टन।
कसरी हुन्छ?
फेरि बोल्यो, यसले टिका लाउनु पऱ्यो। टिका नबुझ न, टिका होइन मार्क्स।
खै मास्क खै मास्क खै
मार्क्स के भन्छ चाहिँ मार्क्स?
मास्क खै
यो दुइटा वर्ष, दुइटा वर्ष, एउटा मात्र। म नेपाल
मास्क लगाउँछु लगाउँछु लगाउँथे।
कोरोना
कोरोना नेपालमा चलिरहेको
छैन।
छैन।
कहाँबाट आयो?
कहाँबाट ए दिदी बोल्न दिदी
अरे यसले एउटा ओडो कतिवटा ओडो त भन्न त्यसै नेपाल
चाइना कसरी भन्नु कि मेरो देश नेपाल छिमेकी राष्ट्र भन्ने पनि थाहा छैन, कोरोना कोरोना भन्ने थाहा छैन।
त्यो त अलि अप्ठ्यारै भयो, अप्ठ्यारै भयो
फेरि
ए अँ यता पो हो कि
भयो।
ल ए के छ नाग
सर्प नाग कोब्रा
बाबाजीका थुल्लु कपिल शर्मा।
हात्ती भयो
होइन भयो भयो
भयो। करेक्ट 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 भएन।
भयो भन्दा भयो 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 ल।
दुइटैले लगाउने भएन।
होइन, भयो भने त उसलाई लाउने हो नि, उसले रङ गरे।
होइन, मैले रङ्ग म अब हजुरलाई मिलिरहेको।
अँ होइन होइन, हुन्छ ल भइरहेको छ भयो।
भइरह ल भाइको पालो।
ल मेरो चाहिँ 4 पोइन्ट आयो है।
उसकोमा त खै त ठिकै छैन। हामीले गेस गर्नुपर्छ अब जसरी भए पनि। अन्त हामीले गेस गर्नु केटाइ हुने।
ल
यता हेरेर भन्नै ल। सर्प
अघि दुइटालाई लाउन पाइँदैन भनेर पुसेको दुइटा दुइटा लगाइरह।
अघि भने त्यसै तिम्रो पसेर
कसले
केही भएन, उसको एउटा यहाँनिर छुट्टा
ल ठिक
होइन ल
तर पछि लाउँ। मेरो पालो आयो।
ल सचिन भाइ। घर रुख चरा फ्रुट्स स्याउ हात्ती।
हात्ती के दाइ हाँस्नु त पाइयो अरे भएन। त्यो त किन बोल्नु
स्याउ केरा भन्नु तिमी हात्ती।
ल क्याक्टस क्याक्टस हो।
चिसो हिउँ snow snow snow
Snowman
snow leopard snow
snowman
snow हो सुनेको
snow half
church जे पनि आउनु snow tree अरे ए क्रिसमस ट्री।
snow church
क्रिसमस मिल्यो सचिन।
ल
क्रिसमस भनेपछि त अनि क्रिसमस भनौँ न, त्यो रुख पुगेन नै विन्टर जाडो भने त ल ठिक छ। सचिनको पालो।
ल
अब स्नो भन्दैछ अँ नभन्न।
स्नो विन्टर केमा हुन्छ भनेर भोलि नै खेला है यिनीहरू।
ल यस्तो
ए अँ के नहेर्ने पो हो।
यसमा
हेरेँ छैन।
कतिवटा शब्द छ? दुईवटा, एउटा छ। नेपाली इङ्ग्लिस, नेपाली इङ्ग्लिस, कुन वर्ड चाहिँ के भन्छ? नेपाली इङ्ग्लिस।
दुईवटा छ, इङ्ग्लिस नेपाली।
इङ्ग्लिस
कहाँ त्यो बोल्नै पाइँदैन नि, कस्तो इङ्ग्लिस बोल्न पाइन्छ भने भाइकिङ भयो। चरा, गिद्ध,
चरा, चराको नाम हो कुनै?
चराको नाम हो होइन?
प्लेन,
परी।
Plane, rocket, helicopter,
हिँड्थ्यौ न हिँड्थ्यौ तिमी।
sky diving, bungee jumping,
यो चरा देखाएको छ तिमीले यार। चरा, चराको नाम हो होइन? होइन,
चिल, गिद्ध।
चमेरो भित्तामा चढ्छ नि उड्छ हो। उता किन हेरेको न?
लिभिङ थिङ हो कि नन लिभिङ थिङ हो?
लिभिङ थिङ उड्यो होइन,
लिभिङ थिङ उड्यो हो।
भित्तामा चढ्छ होइन? स्पाइडर भित्तामा चढ्ने हो कि होइन?
स्पाइडर,
माकुरा।
स्पाइडरम्यान हो, स्पाइडर
स्पाइडरम्यान।
स्पाइडर स्पाइडरम्यान फरक हो। यो त सचिन रङमा हो नि।
होइन, स्पाइडर भनेपछि स्पाइडरम्यान त्यस्तो
सचिन पनि रङ भएछ।
होइन, बाघ होइन, बाघ।
भर्खर त्यस्तो कुरा हुन्छ नि। स्पाइडर भनेपछि
होइन, स्पाइडर स्पाइडरम्यान फरक हो नि।
ल ल मेरो
मलाई दिनेनाथ
यसलाई किन छैन अहिलेसम्म एउटा पनि?
म त यस्तो राम्रो गेस गर्ला छ भने मेरो भयो मेरो
कसको टर्न हो? यसकै टर्न, यसको मतलब कुनै भएन। यसलाई बोल्न लगाऊँ न केही। यो हो कि हो सोधेको सोधेको।
म गरिरहेको छु।
मलाई त्यस्तै रङ्गाइदिए नाक वरिपरि।
तपाईँ यस्तो पुस्नु भएन है फेरि।
है क्वेसन झन् त्यसलाई लाउने।
पुस्ने होइन, पुस्ने होइन।
अब दाइ है
ल सबले ल ल
फिनल्यान्डमा, फिनल्यान्डमा हामी फिनल्यान्ड
तुर्कु के फिनल्यान्ड अनि के क्वेसन भयो त अनि
जे लिएर दिनुभयो त्यही भन्ने त नि।
देश हो नि फिनल्यान्ड। ल मेरो पाला
यो क्वेसन त अनि
अब यहाँ कहाँ छ फिनल्यान्डमा तुर्को भन्दै थियो मैले, होइन होइन ठुलो भनेर फिनल्यान्ड उयो भनिसक्यो फिनल्यान्डमै आयो।
यहाँ भनेपछि फिनल्यान्डमा हामी भनेको भने पुरै रङ्गाइदियो यार। मेरो पालो।
ल सोच्नु आँखा है तिमी धेरै खान्छ त। नेपाली इङ्ग्लिस दुइटा एउटा क्रिकेट।
Hockey
Good job, good job.
hockey
यसलाई बेसरी लगाऊ।
कस्तो बेसरी
यतिको
ल यो यहाँ यहाँ
यो डर लाउने हो नि त।
एक दर्का दर्का पालो।
धरा त लाउनु पर्ने त। ल यहाँ आउनु, यतापट्टि उताको साइड
ल
कस्तो के ढल्की भयो
के के ठग्यो दुईचोटि पनि मिलाइदिएँ साँच्चै पनि। यसरी खेल्नु पऱ्यो है साँच्चै। यसको फेस रङ्गाउनु पर्छ।
कहाँ यस्तो मिलेर हुन्छ?
भित्र चाहिँ लेख्नुभयो है नम्बर, लेख्नु मेरो नम्बर
एक नम्बर पनि के लेख्ने? English Nepali English
game हो।
बेड हुक्का ड्रम केला बनाना
मिल्क, दुध। कसरी बनाना भयो यो?
खोलेर खाएँ।
यस्तो खोलेर
यो चाहिँ लास्ट राउन्ड हो है। सक्दैन। ए सक्यो ल, यही लास्ट राउन्ड मैले
ल एउटा मलाई लास्ट गर्नु नि त।
यसलाई एउटा लास्ट राउन्ड त्यो भयो।
म एउटा सोध्नु, म एउटा सोधिन्छ नि।
त्यहाँ झिपेक झिपेक पनि गरिसक्यो।
ल सानो सोधेँ न के छ तिमीलाई? ल
क्रिकेट क्रिकेट
कसले भन्यो नि त तर
Happy Holi. So guys, happy Rakshabandhan.
ल
आज हामीले यस्तै भयो गेम सेम खेल्यौँ, रमाइलो, हामीलाई चाहिँ रमाइलो भयो।
एकदम रमाइलो भयो है।
I hope हजुरलाई पनि रमाइलो भयो होला। सो लास्टमा हामी के भन्न चाहन्छौँ,
ह्याप्पी रक्षाबन्धन, सबैजना राम्रोसँग बस्नु होला है त।
आफ्नो दिदी भाइ बहिनीहरूसँग राम्रोसँग ह्याप्पी रक्षाबन्धन मनाउनु होला, सधैँ रक्षाबन्धन मनाउनु होला। So happy Rakshabandhan to all, bye, thank you so much for watching.
Bye bye. गर्नु न ल, काट्दै गेस गर्दै गर्नु न।
ल के छ, ल हो,
यो ऊ हो एकादेशमा पहिला के हो कहाँ के अरे
ल तपाईँले गेस गर्नु खोल्न ल, के हुनसक्छ भन्ने कुरा।
खोला खोला गेस गर्छु कि सस्तो कतिको रेन्जमा भनौँ अनि म भन्छु। गुडिया सुडिया केही इयरिङ सियरिङ केटीलाई चाहिने हो कि केटालाई चाहिने हो?
त्यो पनि हुनसक्छ होइन,
जस तँलाई जस हामी जति एक महिना दिमाग लाग्यो मलाई सजिलो के चाहिएको छ भन्ने हुन्छ नि त।
तपाईँलाई नै चाहिने त्यसलाई
यो के अरे दुइटैले युज गर्न मिल्छ? इयरिङहरू चुरा सुरा त होइन?
यो भिनाजुले नै युज गर्नु मिल्छ होइन।
तपाईँले चाहिँ युज गर्ने भिनाजुले युज गर्ने।
दाइ गर्ने हो कि?
ल भिनाजु गेस गर्नु,
ठिक छ, ल छिटो छिटो खोलिदिउँ।
लङ्कै नखोल्छु, कस्तो साह्रो हतार क्यामराम्यानलाई।
अलिकति जुम गरौँ न क्यामेरामा।
यसलाई जुम गरौँ।
म फेरि पछाडि गयो भने अगाडि आउँदिनँ।
है
के हो र यो?
गेस गर्नु न ल, गेस गर्दै खोल्दै
खोइ के भन्नु?
ल सानो गेस गर अब
क्यामेरा, माइक, मलाई चाहिएको तिनीहरू
क्यामेरा भन्ने थियो यसलाई।
माइक
कहाँ भन्छ
भिडियो बनाउने केही हो?
होइन, अडियो बनाउनु
त्यो पनि
युट्युबमा सहयोग हुने केही?
होइन,
मलाई चाहिएको त अहिले हेर तिमीहरूले अलरेडी मलाई माइक
यसलाई माइक चाहिएको रहेछ है अब
त्यही
चाहिएको थियो,
फेरि हेर्छ
कस्तो यार होइन, के साट्ने कि प्यार्ने हो भन्ने कुरा।
ऊ नखोलेर बिल्ला हुन्छ नि त पनि।
हजुर
क्यामेरा चाहिएको थियो। चाहिनु त धेरै चिज चाहिएको थियो, तिमीहरूले यस्तो यस्तो गर्न थालेर ढिला गरेछौ। यहाँ रिसाइसक्नु भएको थियो। ओए के हो यो? आम्मा, कहाँबाट बाँधेको यस्तो गुडी?
सानो सानो हुँदै जान्छ है।
हामीले त्यो फुल हाल्ने होइन गेस
लास्टमा केही नहुने रे कि एउटा केही सानो चिज हुन्छ नि।
त्यो नि
ए यो त
ल अब गेस लास्ट गेस गरिदिनु नि त एउटा।
क्यामेरा माइक होइन, यो के हो र? यो चार किलो छ, अलिक ठुलो पनि छ फेरि। केही
यो फोन बिग्रेछ।
मोबाइल फोन नै आयो जस्तो छ नयाँ।
फोन होइन होला, फोन त यस्तो चाख्लो हुँदैन होला नि कि अरू कुनै उसमा होला। फोन त यति ठुलो त नहुनु पर्ने फेरि, मलाई अरू फोन त नदिनु नि फेरि, फोन दियो भने आइफोनै हो।
ब्याकग्राउन्ड
आयो माइक, माइक मैले भनेको थिएँ माइक हो भनेर, माइक हो, मलाई चाहिएको थियो कि यो कुरा। Oh my god, thank you so much. ल ह्याप्पी राखी।
ल है ल।